नारायणघाट स्थित चितवन विहारमा श्रद्धेय बोधिज्ञान महास्थविरको प्रमुखत्वमा चक्रमण ध्यान तथा परिति पुरस्कार वितरण गरिएको छ। चितवन विहारमा आयोजित 2 दिने चक्रमण ध्यान कार्यक्रममा श्रद्धेय बोधिज्ञान महास्थविरबाट श्रद्धालुहरूलाई ध्यान अभ्यास भएको थियो।
म यसरी खुट्टामा चाहिँ नहेर्ने, खुट्टामा नहेर्ने, खुट्टामा यसरी आउगरी यसरी आफ्नो चार हातको खुट्टा मनलाई अनि दायाँ चलेको छ भने दायाँ चलेको छ, अनि यसरी यो सुईदेखि बायाँ चलेको छु, अनि दायाँ चलेको छु, दायाँ चलेको छु, दायाँ चलेको छु, यसरी।
यसैगरी ध्यान शिविर पश्चात बुधबार परिति परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार वितरण गरेको थियो। ध्यान अभ्यासले मन एकाग्र र शान्त हुने, दैनिक जीवनको समस्या र तनावग्रस्त चित्तलाई तनावमुक्त हुने, जीवनमा होस भएर काम गर्ने एक सक्रिय अभ्यास हो। सोही कारण श्रद्धेय भिक्षुहरू र श्रद्धेय गुरुमाहरूबाट समय समयमा ध्यान शिविरको आयोजना हुँदै आइरहेको छ। विभिन्न स्थानबाट उपासक र उपासिकाहरू ध्यान शिविरमा सहभागी भएको आयोजक समितिले जनाएको छ।